आउनुहोस् आजको कथा प्रारम्भ गरौँ। सबैले पुष्प लिएर हात जोडौँ। ओम श्री गणेशाय नमः। ओम श्री गुरुचरण कमलेभ्यो नमः। ओम श्री सरस्वती नमो नमः। ओम गजाननं भूतगणाधिसेवितं कपित्थजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। या कुन्देन्दुतुषारहारधवला शुभ्रवस्त्रवृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। समादरणीय श्रद्धालु भक्तजन, आउनुभएका आमाहरू, दिदीहरू, हामी श्री स्वस्थानी परमेश्वरीको 14 अध्यायसम्मको कथा हजुरलाई श्रवण गरायौँ। आउनुहोस् अब पञ्चदशौँ अध्याय, 15औँ अध्यायको कथा हामी श्रवण गरौँ है त। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ पञ्चदशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयलको मूर्ति बनाएर के गरिछन् त भन्दा, बुकुवा घस्ने भनेको त थाहा छ हजुरलाई, यो पहिले त थिएन, नेपालतिर त्यति प्रचलन थिएन, पहाडतिर पनि खै थाहा पाइएन, अहिले तराईतिर भारतबाट आएको पनि भनिन्छ। बुकुवा अर्थात् बेसार, बुकुवा घस्ने, विवाहको अघिल्लो दिन बुकुवा घस्ने भनिन्छ। त्यसबाट आएको मयल जुन मयल आएको हुन्छ त्यसको मूर्ति बनाएर द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्ने बेलामा त्यसले रोक्यो। आफ्नो मयलबाट अर्थात् त्यसबाट आएको फोहोरलाई जम्मा गरेर एउटा मूर्ति बनाएर, जस्तै हामीले कहिले कहिले आलु लगाउँदा, साग लगाउँदा, तोरी लगाउँदा पुत्ला बनाएर राखिन्छ है, त्यस्तै गरेर त्यसको एउटा माटोको मूर्ति बनाए जस्तै त्यसको मूर्ति बनाएर राखेकी थिइन्। भित्र जान खोज्ने बेलामा त्यो मूर्तिले के गर्यो त भन्दा भित्र जान दिएन र त्यससित युद्ध गरेर त्यसको शिरछेदन गरेर भित्र महादेव प्रवेश गर्नुभयो। अनि पार्वतीले महादेवसित द्वारमा केही बसेको थिएन, कसरी आउनुभयो त नि भनेर सोध्नुभयो। महादेवले त्यसको त मैले शिरछेदन गरेर आएँ मेरी देवी, त्यसको त मैले शिरै चुटाइदिएर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो को हो त भन्नुहुन्छ भन्दा त्यो त मेरो पुत्र हो, किन त्यसको शिरछेदन गरिदिनु भयो भनेर भन्नुभयो। अनि पुत्र भावले स्नेह र शोक गर्न लागिन् र महादेवले हे पार्वती, मैले थाहा नपाएर यस्तो गरेको हुँ, ठिकै छ, तिमी शोक नगर, नरौ न बाबा नरौ, ठिक छ, त्यसलाई बचाइदिन्छु भन्नुभयो। र आफ्ना गणहरूलाई डाकेर हे गण हो, चारै दिशामा गएर पहिले जे भेट्छौ त्यसैको शिरछेदन गरेर ल्याऊ भनेर चन्द्रबाण दिएर पठाउनु भएको थियो। जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाने क्रममा धेरै धेरै पर गइसके पछाडि एउटा हात्ती फेला पर्यो। त्यो हात्तीलाई के गर्नुभयो त भन्दा अलि पर पर जाने बेलामा यो पहिलोचोटि फेला पर्यो भनेर त्यसैको मन्टो चुडाएर बाण प्रहार गरेर हात्तीको गर्दनमा लागेको बाणले छेदन भयो।
त्यो हात्ती एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो, अति सुन्दर सुन्दर, देख्दाखेरि पनि हेरिराखौँ जस्तो। हात्तीको शिर लगेर महादेवको अगाडि टपलक्क, लौ त महाराज, लौ त महादेव, हे देवादिदेव महादेव, हामीले हात्तीको सुँड लिएर आयौँ, यसैलाई पहिला कन भेटेका हौँ, लौनुहोस् यो भनेर दिए। दिइसके पछाडि अनि श्री महादेवले हात्तीको शिर लिएर मृत मूर्तिमा जोडेर जीवित पारिदिनु भयो। यही मूर्तिको नाम श्री गणेश नाम रहन पुग्यो। अनि पार्वतीको पुत्र कहलाएर त्यसपछि महादेव त पार्वतीसँग मात्र भुलेर भित्र नै रहन लाग्नुभयो। महादेव बिना त यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर। घरभित्र आफ्नी श्रीमतीसँग मक्ख परेर बसेका छन्, यिनी त बाहिर निस्कने मान्दैनन्, ल्याउन जाऊ ल्याऊ भनेर भन्नुभयो। अग्निलाई हराएको हुनाले इन्द्रको वचन सुनेर अग्निले हवस् भनेर कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायु रूप भएर ताल छिराउने प्वालबाट भित्र पसेर भिक्षु रूप भएर महादेव पार्वती एकान्त स्थानमा रहेको ठाउँमा पुगे। त्यो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाएर भस्म पार्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई दया लाग्यो र फेरि बिन्ती गर्न थालिन्, हे नाथ, भिक्षा माग्न आएको भिक्षुलाई भस्म पार्नु अनुचित हो, यो नजानेर आएका रहेछन्, यिनलाई केही पनि दण्ड नदिनुहोस् भन्न थालिन्। अनि महादेवले आफ्नो हातमा आफ्नै तेजो शक्ति, तेजो वीर्य थापेर लौ भिक्षा ले भनेर जानुभयो। अग्निले पनि त्यो तेज शक्तिलाई, तेजो वीर्यलाई, शिवको अमोघ वीर्यलाई अग्निलाई गर्व रह्यो र अग्नि डराएर यो अनर्थ हुन लाग्यो, अग्निलाई गर्व हुन पुग्यो। अनि त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो तेजो वीर्य बले झैँ झाङमा बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कन आएका, आगो बलेको देखेर आहा कति राम्रो तातो, कति राम्रो आगो बलिरहेको भनेर नुहाएर स्नान गरेर आएको बेलामा आगो ताप्न थाले। त्यहीँ के गर्न थाले त भन्दा एउटीले चाहिँ अर्कोले बालेको आगो ताप्नु हुँदैन भनेर भनिन्। 6 जना मात्रै आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो। ऋषिहरूले थाहा पाएर तिमीहरूलाई कसरी गर्व रह्यो भनेर सोध्न थाले। अब घरमा त्यतिकै अब भोलि त गर्भवती छु भन्दा त कसलाई डर नलाग्ने, को श्रीमानलाई नलाग्ने, गाली गर्न थाले। ऋषि पत्नीहरूले केही पनि उत्तर दिन सकेनन् र ऋषिहरू रिसाएर श्राप दिए। अनि ती ऋषि पत्नीहरूले यो वीर्य गङ्गामा उकेली आकाशमा गएर षटकृतिका तारा भएर रहेपछि त्यही वीर्यबाट षटवक्त्र अर्थात् छमुख भएका कुमार उत्पन्न भए। गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशसम्मै गएर रहँदा भए। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर भन्नुभयो, हे बाबु, हे कुमार, हे गणेश, तिमी दुवै मेरा पुत्र भयो, ल ठिक छ, अब तिमीले मैले भनेको मान्छौ त बाबा भन्दा हुन्छ पिताजी, मान्नै पर्यो। त्यसो भने सुमेरु पर्वत परिक्रमा गरेर आऊ है बाबु, जाऊ सुमेरु पर्वत परिक्रमा गर्न जाऊ भन्नुभयो। जो पहिले आउला त्यसलाई मैले अति राम्रो उत्कृष्ट वरदान दिनेछु। यति महादेवको आज्ञा सुनेर कुमार मयूरमा चढेर सुमेरु पर्वततर्फ परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्तिएर अब कसो गरौँ, यति ठुलो टाउको छ, हात्तीको टाउको ल्याएर जोडिदिएका छन्, अब कसरी हिँड्नु भनेर आफ्नो वाहन मुसोको छेउमा गएर चिन्तन गर्न थाले। अनि मुसोले भन्यो, हे विनायक, किन चिन्तित हुनुभयो, के आपत आइपर्यो भनेर मुसोले सोधेको खण्डमा अनि विनायकले भन्नुभयो, सुमेरु परिक्रमा गरेर आओ भनेर महादेवले आज्ञा गर्नुभएको, कुमार हिँडिसकेको सारा कुरा सुनाइसक्नुभयो। अब कसो गरौँ त, तँ त्यसो र म यस्तो लामो सुँड ठुलो पेट भएको त हिँड्नै सक्दिनँ, ल उड्नै सक्दिनँ, के गर्ने कसो गर्ने होला भनेको खण्डले अनि मुसोले सल्लाह दिन थाले, हे प्रभु, म हजुरलाई केही सल्लाह दिन्छु, सुन्नुहोस् है। महादेव र पार्वती गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता माता, मेरो सुमेरु पर्वत पनि हजुर हो, मेरा सम्पूर्ण देवताका पनि देवता हजुर हुनुहुन्छ। यी तीन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहन, आफू चढेर हिँड्ने वाहनको यति मिठो आज्ञा सुनेर, यति ठुलो सल्लाह सुनेर गणेशजीले त्यसै गर्नको लागि तयारी हुनुभयो। प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर गर्यो भने त्यसको सिद्ध हुने छैन। त्यसैले हामीले श्री गणेशाय नमः भन्छौँ, सबैभन्दा पहिले गणेशजीलाई सम्झन्छौँ।
किनकि सिद्धि बुद्धि सहिताय भनिन्छ, रिद्धि सिद्धि पनि भनिन्छ है। यसरी उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन्। गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा गरेको सुनि गङ्गा प्रसन्न भएर व्रत गर्न थालिन्। ल ठिक छ, व्रत त गरौँला, तर विधि के हो भनेर विधि बताउन थालिन्, सोधिन् गङ्गाले। अनि महादेवले स्वयं व्रत विधि बताउनु भयो। हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटेर स्नान गरेर पवित्र भएर एक भक्त रहेर एक चित्त रहेर मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनेर नित्य मध्याह्न कालमा के गर्नु त भन्दा महादेवको पूजा आराधना गर्नु भन्नुभयो। अनि त्यही भने अनुसार गर्न थालिन्। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय पान, त्यसै गरेर कुटका अष्टोत्तर सय कुटका सुपारी, पञ्चामृत, वस्त्र, फलफुल, धूप दीप, नैवेद्य आदि समस्त सामग्रीहरू तयार पारेर अर्सीमा अर्थात् काँसको थालीमा ओमकार लेखेर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न थालिन्। अर्घ स्तुति सकेर प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुप्लुक्क त्यहाँनिर आइपुग्नुभयो त्यहाँनिर। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी, आज मेरो पुत्रलाई मेरो घरमा ल्याइदियौ। अर्थात् धेरै समयसम्म छोरो हराएको, धेरै समयसम्म पति नहुनु भएको, धेरै समयसम्म आमा र सन्तान छुट्टिनु परेको अवस्थामा पनि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गर्दा मिलन हुने गर्दछ। यो हामीले पायौँ है त। अनि कुमारले महादेव कहाँ गएर बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा गर्नुभयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसके अगस्त्य मुनि फेरि बिन्ती गर्दा भए, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पायो, अमरावती समेत निलेको थियो, मलाई त्यो हजुरले बताउनुहोस् भनेर सुन्न चाहे त्यतिको खण्डमा। अनि फेरि त्यसलाई कसले र कसरी मारेर इन्द्रले फेरि अमरावती प्राप्त गर्नुभयो, यो वृत्तान्त मलाई आज्ञा गर्नुहोस्, मलाई सुनाउनुहोस्, तृप्त पार्नुहोस् भन्नुहुन्छ। हे अगस्त्य मुनि भनेर उनको बिन्ती सुनेर कुमारजीले भन्न थाल्नुभयो, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रवाह तीर्थमा स्नान गर्न गएको थियो। त्यही मेची मुनिले अर्थात् पेची मुनिले तपस्या गरेको देखेर उसलाई के भएछ त भन्दा त्यो तारकासुरलाई तपस्या गर्न मन लागेछ। पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि साह्रै तपस्या गर्न मन लाग्यो, यो तपस्याबाट पक्कै पनि केही फल आउँछ होला, यो कसरी गर्ने हो मलाई सिकाऊ है भनेर तारकासुर तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रवाह नदीको सिरानमा अर्थात् माथितिर हिमालय पर्वत छ, त्यहीँ गएर यसरी यसरी ब्रह्माजीको तपस्या गर है भनेर तारकासुरलाई भन्नुभयो पेची मुनिले। मुनिको आज्ञा सुनेर त्यही अनुसार आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्ने आएर आज्ञा भयो, हे बाबु, हे तारकासुर, साह्रै धेरै मेहनत गर्यो बाबा, धेरै दुःख गर्यो, धेरै कष्ट गरेका छौ, तिम्रो कष्टको प्रभावले गर्दा म प्रसन्न भएँ बाबु, भन के वर माग्न चाहन्छु भन्दा, हे ब्रह्मण, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मेरो के गरून् त भन्दा मलाई मार्न नसकुन्, मलाई मार्न नसकुन् तिनीहरूले भन्न थाले। फेरि जसले मेरो शिर भुइँमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्, फेरि म समस्त देवतालाई जित्न समर्थ हौँ। यस्तो वर माग्दा ब्रह्माजीले लौ त बाबु धेरै दुःख गरेका छौ तथास्तु भनिदिनु भयो ब्रह्माजीले। अनि ब्रह्मा त्यहीँबाट अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि तारकासुर उन्मत्त भएर लौ त मेरो शक्ति भयो, म त अत्यन्तै ठुलो भएँ, सङ्घर्षशील भएँ, धेरै सङ्घर्ष गरेको भएँ, ब्रह्माजी पनि मसँग प्रकट भएर यति ठुलो वरदान दिनुभएको छ भनेर। मान्छेसँग भयो भने, धन भयो भने, दौलत भयो भने, शक्ति भयो भने अहमता, घमण्ड र के त भन्दा अभिमान बढ्दै बढ्दै जान्छ भनेको यही हो। तारकासुरमा अभिमान बढ्दै गयो। अनि के गर्न थाल्यो त भन्दा तारकासुर उन्मत्त भयो, कसैलाई पनि घाँसको टुक्रो जस्तो पनि मान्न छोड्यो। अनेक दानवका साथमा लिएर अमरावती गयो र त्यसै गरेर सैन्यसहित तारकासुर आएको देखेर देवराज इन्द्र रिसाई सकल देवताका साथमा आफ्ना शस्त्रास्त्र लिएर सङ्ग्राम गर्नको लागि अघि सर्नुभयो। दुवै पक्षको भयङ्कर युद्ध भयो। यताबाट युद्ध प्रहार, उताबाट युद्ध प्रहार, दुवैतर्फबाट युद्ध प्रहार हुन थाल्यो। समय बित्दै गयो, बित्दै गयो। कोटी कोटी सैन्यहरू मारिए। तारकासुरका धेरै सैनिकहरू मारिए। आफ्ना सेना यसरी नाश भएको देखेर तारकासुर गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, हे दैत्य गुरु शुक्राचार्य, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, अब म के उपाय गरौँ? हजुरले हाम्रो उद्धार गर्नु पर्यो भन्दा तारकासुरले आफ्नो शिष्यले गरेको आग्रहलाई सुनेर कसले त भन्दा दैत्यका गुरु शुक्राचार्यले के भन्न थाल्नुभयो त भन्दा सञ्जीवनी विद्याको बल प्रयोग गरेर लौ भनेर पुनर्जीवित भव भन्नुभएको थियो, फेरि जीवित बन्नु भनेर भनिदिनु भएको थियो। मन्त्र, सङ्कल्पित मन्त्रको जल छिर्किनु भएको थियो, सबै बाँचे। फेरि सबै बचाएको देखेर इन्द्र रिसाएर ऐरावत हात्तीमा चढेर वज्र प्रहार गर्न थाले। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म के भयो त भन्दा ठुलो युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने, देवताहरू मरेको मरै हुने भएर इन्द्र समेत समस्त देवता हार मानी स्वर्गबाट के गरे त भन्दा यहाँबाट उपत्ति छैन। अब शुक्राचार्यले सञ्जीवनी विद्याले जति मारे पनि बचाइदिँदै गएका छन्, जाउँ भागौँ भनेर त्यहाँबाट भागेर बृहस्पति कहाँ गए। सङ्ग्रामको सारा स्थिति बताएर अनि गुरु बृहस्पतिले भन्न थाल्नुभयो, हे राजा, हे इन्द्र, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन बाबु, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भएर मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनेर यस्तो वर दिनुभएको छ। अतः तिमीहरू केही काल कतै बिताई महादेवका पुत्र भएपछि मात्र अनि तिनीहरू महादेवका शरणमा जाऊ है भनेर देवताहरूलाई त्यहाँबाट के गर्नुभयो त भन्दा जब महादेवका पुत्र हुनेछन् अनि त्यहाँबाट आएर मर्त्यमण्डलको मृगास्थलीमा लुकेर बसेका थिए तिनीहरू सबै। देवताहरू भागिसके पछाडि तारकासुर तिनै लोकको राज्य भोगेर सुखपूर्वक रहेको थियो। तारकासुर नाम गरेको दैत्यले स्वर्ग, मर्त्य, पाताल सबै लोकको राजा बनेको। हे अगस्त्य मुनि, अमरावतीबाट लखेटिएको सुरेन्द्र धेरै कालसम्म त्यहाँ लुकिरहनुभयो। कहाँ लुक्नुभयो त भन्दा अत्यन्तै मृगस्थलीमा आएर लुक्नुभयो। धेरै कालसम्म लुकिरहेका एक दिन समस्त देवतालाई डाकेर अर्थात् बोलाएर, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दियो, धेरै भइसक्यो, अब यसको संहार गरेर फेरि अमरावती लिनु पर्दछ। त्यो कसरी भने श्री महादेवका कुमार र गणेशलाई दुई पुत्रलाई भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गएर महादेवसँग आफ्नो बिन्ती बिसाउनु भन्दा अर्को कुनै पनि विकल्प छैन, जाउँ बिन्ती बिसाउँ भन्न थाले। अनि सबैले समन्वय गरेर छलफल गरेर अनि देवता सहित इन्द्र शिवजी कहाँ पुगेर, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई अत्यन्तै दुःख दिइरहेको छ, धेरै समय भयो, अब त्यसको संहार गरेर समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनेर महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्, त्यो चिन्ता नगर। अब समस्त देवता, यक्ष, गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाएर युद्ध गर्न जाओ भनेर जान थाल्नुभयो। पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनेर इन्द्रावती 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथगण सबैलाई तारकासुरसँग युद्ध गर्न पिनाक धनु स्थान प्रस्थान गरेर अगाडि लागे। तर गणेशलाई के गरेछन् त भन्दा जाम न जाम, हे हाम्रो बन्धु, हे हाम्रो बाबु, जाउँ भनेर गणेशलाई लान बिर्सिएछन्। अनि गणेशले आफ्नो वाहन मुसोसित भने, हे हेर मुसक, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनेर मुसोले के गर्न थाल्यो त भन्दा, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनेर गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। धनुको ताँदो नै काटिसकिसके पछाडि मुसाले कसरी जानु, त्यो गाह्रो भयो। यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे। र तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यति महादेवको आज्ञा गरिसके पछाडि गणेश सहित सबै देवता अमरावतीमा युद्ध गर्नको लागि गए। देवता र दैत्यको परस्पर भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ एक घचेटेर एक योजन पछि घटायो, पर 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 हटायो।
त्यो देखेर कुमारले तारकासुरको रथ घचेटेर 4 योजन पछाडि हटाइदिए अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खिचेर तारकासुर दैत्यको तिघ्रो ताकेर चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नजिकिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर च्वाट्टै के गर्यो त भन्दा चिन्टिन पुग्यो। यो देखेर श्री महादेव तत्काल त्यहाँ पुगेर तारकासुरको शिर भुइँमा पर्न नपाउँदै बिचैमा समाउनुभयो। गिण युद्ध भुइँमा ढल्यो र त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो प्राण रक्षा गर्न थाले। लौ न, जब आपत पर्छ कोही पनि आफ्ना सारथी हुँदैनन्। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनेर उनको गुणगान गर्दै कैलाश पर्वत पुग्दा भए। उहाँ गई इन्द्रले बिन्ती गरेर, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनेर महादेवले भन्नुभयो, तिम्रो राज्य निष्कण्टक हवस् भनी बिदा दिनुभयो। इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरेर अमरावती गएर सानन्द राज्य गर्दा भए भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं तारकासुर दैत्य वध वर्णनं नाम पञ्चदशो अध्याय। हरे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम। अब पुष्प लिएर हात जोड्नुहुन्छ, ल्याउँ। ओम उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनदलः निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिणः सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्प्य तत्। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वर्यार्पणमस्तु।